यहाँ अहिले एकजना व्यक्ति हराएको कुराहरू आइरहेछ।
त्यो हाम्रो कम्पनीको होइन सर, तल्ला संयुक्तको हो।
हजुर, तपाईँहरूले यहाँ राति वेल्डिङ गर्नु हुँदो रहेछ, त्यो दिन पनि यहाँ काम चलिरहेको थियो होला सायद राति।
इमर्जेन्सीमा गरिन्छ, इमर्जेन्सीमा सर।
ए, त्यो जस्तो त्यो केटा हराउनुको दिनमा रातमा चाहिँ यहाँ काम चलिरहेको थियो कि थिएन?
काम त अब त्यति मलाई ध्यान भएन सर। अब चिसो हुन्छ, चिसोमा केटाहरू टाइम टु टाइम गरेर गइहाल्छन्, इमर्जेन्सीमा मात्रै गराइन्छ।
ए,
जस्तै चिसो छ,
चिसो भएको कारणले इमर्जेन्सीमा मात्रै काम हुन्छ। तपाईँहरूले रातिको समयमा उक्त व्यक्ति चिच्चाएको, कराएको, दौडेको यताउति केही देख्नुभयो?
केही थाहा पाइएन सर। हामीलाई आएर तल पनि दुई तिनचोटि खबर गर्नुभयो, केही त्यस्तो पाइएन।
हजुर हजुर
त्यस्तो पाएपछि त हामी पनि एउटा जिम्मेवारी व्यक्ति हो, हेर्नु एउटा मानवताको त्यो हो, जसलाई पनि हजुर जानकारी गराइन्थ्यो।
हजुर हजुर, नाताले पनि तपाईँले जानकारी गराउनुहुन्थ्यो होइन? नाम के हो सर हजुरको?
मेरो मणि थारू, थारू हजुर, बर्दिया।
मणि थारू। घर चाहिँ? नमस्कार, हजुरहरू यहीँ काम गर्नुहुन्छ, बस्ने कहाँ तपाईँहरू? तल।
हजुर।
तपाईँहरू यहीँको कामदार हुनुहुन्छ। यहाँ एकजना मान्छे हराएर रहेछ होइन, बेपत्ता छ, उसको खोलामा चप्पल भेट्या छ।
हजुर हजुर।
तपाईँ जस्तै कामदार, चिन्नुहुन्छ उहाँलाई?
नाइ, हामी त चिनेको छैनौँ, अझैसम्म भेट भएको छैन।
खै थाहा भएन।
भर्खर आज तपाईँलाई देख्दैछु म त।
हजुर,
हिजो त ढलानमा 7 बजेसम्म ढलानमा गरिरहेको थियौँ म त यहीँ।
होइन, यो 2 हप्ता अगाडि हराएको छ कि।
ए, 2 हप्ता अगाडि।
तपाईँहरू कति भयो यहाँको? 4-5 महिना। अनि यो हराएको भन्ने थाहा छ कि छैन तपाईँहरूलाई? थाहा छैन?
थाहै छैन।
थाहै छैन, भर्खर सुनिरहेको छ म त।
यिनीहरूलाई थाहा छैन, हामीलाई चाहिँ थाहा छ।
तपाईँहरूको के छ, डकुमेन्टहरू छ? नागरिकता दिएर काम गरिराख्नु भएको छ?
खै त नागरिकता छैन।
छैन छैन छैन,
नागरिकता छैन,
हजुर
त्यत्तिकै गरेर।
यत्तिकै गरिराख्नु भएको छ। कहाँ हो घर हजुरहरूको?
हाम्रो त कञ्चनपुर कैलालीतिर। कञ्चनपुर कैलाली।
कञ्चनपुर कैलाली। तपाईँहरू सबैको कसैको डकुमेन्ट दिनुभएको छैन, सिधै काम गर्नुभएको छ हो?
हजुर हजुर।
दर्शकवृन्द, हामी चाहिँ यति बेला यो ठुलोखोला हाइड्रो पावरको यो ड्याम साइडतिर आइपुगेका छौँ। हेर्नुहोस् है, हराएको भनिएको व्यक्तिको चाहिँ दाई र बुवा चाहिँ यतै हुनुहुन्छ है। अब खोजी तलासीको लागि हामी दोस्रो पटक यहाँसम्म आइपुगेका छौँ। शङ्कास्पद ठाउँहरूमा अब एकचोटि खोजी गरौँ के हुन्छ रिजल्ट। योभन्दा अगाडि पनि यहाँका हाइड्रो पावरमा काम गर्ने मान्छेहरू र प्रहरीहरूले खोजेको भन्ने कुराहरू चाहिँ छ।
तपाईँ त्यो बाबुसँग बोल्नु भएको थियो कि थिएन? चिन्दा चाहिँ चिन्नु भएको थियो?
त्यो मान्छेलाई मैले ढुक्क देखे हो, गर्दै थियो के।
तपाईँहरूको परिचय चाहिँ भएको थिएन?
कहाँ हुन्छ नि, एक दिनको कुरा त हो। म नाइट हो, अब त्यो दिन नाइट रातभरि काम गर्थ्यो
यसो झगडा गरेको जसरी सुनिएको थियो, त्यही सुनेको।
नाइट।
यो चप्पल हो? हो रे, हो, यो चप्पल लाथ्यो उसले? ल ठिक छ। ल, यो चप्पल उसको हो भन्ने कन्फर्म भयो, उहाँले चाहिँ हो भन्नुभएको छ है।
हेर्छ यो चप्पल हो कि हो है? हो भने फोटोमा देखेको।
त्यति बेला चप्पल चाहिँ त्यही नै हो भन्ने कुरा प्रमाण भइसक्यो।
फोटोमा हेरे भइहाल्यो।
धेरै तल नजाऊ।
सँगै आएको चाहिँ कामदारले यो चप्पल उसैको हो भन्ने कन्फर्म गर्नुभएको छ।
आफैले स्थलगत रूपमा हेर्दै हुनुहुन्छ त्यो चप्पल उहाँको हो कि होइन, कन्फर्म गर्दै हुनुहुन्छ।
सन्दीपकै हो नि है यो चप्पल? सन्दीपकै हो। अब यो चप्पल तिमी कसैले पनि यहाँ ल्याएर फालेको त होइन पक्कै।
उहाँले उहाँको भनाइअनुसार तपाईँ तिम्रो सँगै थियो बाहिर गफ गरिरहेको थियो होइन?
बिहान
बेलुकी हराएको कहाँ बिहानको गफ गर्छौ तिमीले यार, तिमी कस्तो कुरा गर्छौ यार?
तपाईँले के भन्नुभएको?
हो कि होइन गुरु भन्नु? उहाँले माथिबाट गाडी लिएर आउँदाखेरि यहाँ तपाईँ 3, 4, 5 जना भएर गफ गरिरहेको थियो अरे, हो कि होइन? कसरी भन्नुहुन्छ त उहाँले फेरि गफ गरेर गर्दै हुनुहुन्थ्यो त यार दुई तिनजना
कसैले गफ गरे होइन,
भन्नुहोस् त।
होइन म थिएन नि त,
9 बजेतिर के
म थिएन।
बाबु हो चप्पल त्यही हो, हो पक्का हो।
चप्पल उसैको रहेछ।
त्यही हो रे, चप्पल त त्यही हो।
तपाईँहरूको रुमको अगाडि को थियो त त्यो दिन 9 बजीतिर?
अनि रुमभित्र चाहिँ को को थियो त?
भाइ
त्यही हराउने भाइ र आफू थियो।
अब मेरो भाइ अब खाना खाने
भाइ सुतेन?
सुतेको थियो कतिखेर उठ्यो, मलाई
भाइ पनि सुतिहाल्यो।
यहाँ बग्राबुजी जारी भइसक्यो,
सुतेको थियो कतिखेर उठ्यो।
अनि त्यसपछि भाइ हराइसकेपछि
बग्राबुजी जारी छ तिमीलाई।
हजुर
भोलिपल्ट आफ्नो साथी त हरायो, ओहो के गरौँ कसो गरौँ, साथीहरूलाई उहाँहरूलाई खोजौँ न मेरो साथी हरायो भन्नु भएन?
होइन, मैले दाईहरूलाई भनेको
कि कसैको दबाबमा छ तिमी?
चप्पल कहाँबाट आयो यहाँ? चप्पल
छैन, कसैको दबाबमा छैन,
छ भने भन, हामी त्यो त ठिक पार्छौँ फेरि।
छैन त्यस्तो दबाब
किन छैन? छैन भने किन बताउनु तिमीले?
मलाई थाहा नै थिएन सर।
सँगै सुतेको साथीलाई थाहा हुन्न तिमीलाई?
अब थकेर आएको हुन्छ, च्यानपुरी तानेर आएको नि, खानासाना खाएर नि सुत्यो।
आफ्नो साथी सँगै सुतेको साथी हराउँदा अब टेन्सन हुन्न अलिकति?
टेन्सन त हुन्थ्यो नि, खोज्न त हिँडेको नि त म।
कमसेकम त बाहिर निस्केपछि कहिले हिँड्यौ तिमी खोज्न?
बिहान पह अनि खोज्दै हिँडेको नि, बेलुका एकछिन खोजेँ, यता आएँ अनि भेटिनँ। अनि मैले एक्लै खोजेँ, एउटा दाइले यहाँको दाइले उठाइदिनु हो सोद्धाखेरि, होइन सर मैले गल्ती नै गरेको छैन
को कोले खोज्यौ? झगडा हान्नु
चप्पल कहाँबाट आयो यहाँ?
खै मलाई पनि थाहा भएन सर।
चप्पल त हो नि।
चप्पल त यतै हो नि होइन?
चप्पल त्यो 100% त्यही
अब त तिमीलाई हतपडी लाएर लाने हो त।
अरू कसैले पिटेको हो?
पिटे छैन,
कसैले हातपात गरेको उसलाई?
कसैले गरे होइन, कसैले गरे होइन, भएको थिएन।
यहाँ झगडा भएको थियो हेर, त्यो चप्पल कसरी यहाँ आयो त? त्यसो भए
कसरी यहाँ आएको यो चप्पल यहाँ कसरी आउँछ यहाँ?
अब त्यो त मलाई पनि थाहा भएन सर,
उहाँको चप्पल यहाँ कसरी आउँछ?
सबै कुरा यो मान्छेलाई थाहा छ।
यसैलाई सबै यसैलाई थाहा छ क्या।
थाहा छैन क्या सर मलाई।
सब कुरो यही मान्छेलाई थाहा छ क्या, यो मान्छे बाहेक अरू कोहीलाई तिमीलाई सब।
माथि अरू कोही भन्ने भन्दैन उसलाई। अब गुरुले भन्छन् के अरे 4-5 जना गफ गरेर बसेको थियो भनेपछि त
अनि
त्यसलाई पहिला जिताउनु त, त्यसलाई अस्ति गल्ती बिहान दिएर रहेछ।
आज उहाँबाट फोन आइदियो।
चप्पल उसैको भने ऊ आफै भयो।
अनि
अब उता दौडेको मान्छेको चप्पल त्यहाँ खोजमा कसरी भयो त होइन सर?
मान्छे पारिपट्टि गएको छ, चप्पल वारिपट्टि छ, त्यो पनि कोप्चामा छ, खोलाको पानीभित्र छ, फेरि त्यो सम्भावना कम भएको त यता।
हजुरहरू यहीँ बस्नुहुन्छ? हजुरहरू यहीँको कामदार हो?
हजुर।
कहाँ बस्नुहुन्छ? यहीँ बस्नुहुन्छ? यहाँ त्यो मान्छेको चप्पल यहाँ फेला परेको कुरा आएको छ, हराएको मान्छे के उसलाई देख्नु भएको थियो तपाईँहरूले?
हजुर। यस्तो छ भनेर चिनेको छैन कि मैले।
यहीँ बस्नु हुँदो रहेछ। त्यो रातमा यहाँ झगडा भएको, कोही कराएको चिच्चाको?
उहाँहरू बस्ने यो रुममा हो होइन, त्यो बलब बलेको छ नि, त्यो ठ्याक्कै त रुममा बस्ने हो, हामी उता बस्नुहुन्थ्यो हेर्नुहोस् होइन।
हजुर हजुर हजुर। यता चिच्चाउने कराउने झगडा गर्ने त्यस्तो केही आवाज सुन्नुभयो?
त्यो सुनेन हामीले है, सुनेन मैले होइन। भोलिपल्ट चाहिँ हराउनु भयो भनेर सुने हो होइन, त्यति हो।
ए अँ। नाम हजुरको?
मेरो लेखबहादुर मगर,
लेखबहादुर मगर, घर चाहिँ
नलपुर हो।
नवलपुर। हजुर चाहिँ कहाँ बस्नुहुन्छ?
म यही हो सर।
केही त्यो दिनमा त्यो रातमा चाहिँ झगडा भयो केही थाहा पाउनु भयो?
सुन्ने सर।
सर अघि हजुरले भन्दै हुनुहुन्थ्यो नि त्यो दुईजना के कुरा?
9-10 बजे, 9 बजीतिर हो, गफ गर्दै थिएँ क्या।
हजुर।
यहाँ उसमा गफ गर्दै थिएँ म।
कसले गफ गर्दै थिए?
हराउने मान्छे एकजना चाहिँ हो, त्यो टी सर्टले गरेर चिने हो सर मैले, यस्तै हुक छ, टोपी लगाएको छ।
हजुर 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 हजुर।
अनि अर्को मान्छे चाहिँ मैले याद गरिनँ क्या को थियो त्यो। अनि मैले
दुईजनाले गफ गर्दै थिए।
अनि त्यहाँबाट म उता तल सिमेन्ट छ क्या अहिले पनि
उसँग गफ गर्दै गरेको मान्छेलाई तपाईँले चिन्नु भएन? 9 बजेतिर राति?
त्यो दिन 9 बजीतिर।
ए
अनि यो सिमेन्ट यहाँ थिएन, तल थियो। तल उसमा जाँदाखेरि मैले यहाँ झुलुको देखाएको थिएँ कि त्यो केटालाई।
ए अँ
अनि फेरि 11 के अरे 12-1 बजेतिर यस्तो मासतिर लाग्यो। अब मैले मासतिर लागेको कामको धुन भयो, तपाईँहरू हो कि ऊ हो उहाँ मलाई थाहा भएन के।
ए अँ
तर हुक लगाएको अन्दाज र त्यो चप्पल उ गर्दा चाहिँ मलाई त्यही केटा जस्तो शङ्का भयो।
अँ
अनि बिहान एक्कासी मान्छे हरायो भन्ने कुरा भयो होइन, मान्छे हरायो भनिसकेपछि अनि त्यहाँबाट म माथि नै थिएँ, टनल माथि नै थिएँ।
हजुर अँ
त्यो माथि सरहरू नै आउनुभयो। अनि त्यहाँबाट के गुरु तपाईँले देख्नु भएको थियो भनेर सोध्नुभयो। अँ मैले देखाएको थिएँ सर, तर त्यो अनुहार म एक्ज्याक्ट मलाई थाहा भएन, तर त्यो कपडा लगाएको अनुसार चाहिँ त्यो मान्छे यतै गएको छ भनेर भन्दै हो कि मैले बिहानै भनिदिएको।
हजुर
बिहान लगभग 7 बजेकै थियो कि क्या हो, 7 बजेकै थियो बिहानै भनिदिएको। सरहरू यता माथितिर जानुभयो, माथि हाइड्रोलाई फोन गर्नुभयो, सोध्नुभयो।
हजुर हजुर।
माथि हाइड्रोले चाहिँ थाहा छैन, नयाँ मान्छे आएको छैन भनेर भनिसकेपछि अनि त्यहाँबाट सरहरू एकचोटि फेरि माथि जानुभयो। ऊ त्यो उहाँ हो त्यो चस्मा लाउने सर जानुभएको छ।
यहाँ चप्पल भेटिएको छ, यो चप्पल उहाँकै हो भने कन्फर्म भयो होइन। अब तपाईँले यता दौडेको देखेँ भन्नुभयो फेरि राति होइन, यो अचम्म लाग्यो क्या हामीलाई।
अब मैले देखेको कुरा हजुरहरूलाई प्रष्ट भनिदिएको छु सर होइन, माथि गएको मैले देखेको हो।
हजुर हजुर। चप्पल फेरि त्यहाँ खोजमा छ होइन, तपाईँ लगभग राति 11-12 बजी दौडेको तपाईँले देखेको छ फेरि होइन।
हजुर हजुर,
अनि यो उहाँको चप्पल त्यसभन्दा पछाडिको घटना केही घटेको हुनसक्छ
त्यो पनि हुनसक्छ, तपाईँहरूले शङ्का गर्ने बाटो त्यो।
होइन, नत्र त्योभन्दा अगाडि नै यो चप्पल यहाँ खोजमा जाने कुरा त भएन।
हजुर हुनसक्छ, भएन।
भोलिपल्ट तेस्रो दिनै उहाँ छ केटाहरू बुच्चा मात्रै आएको
कन्फर्म भएन के त्यो कुरो कन्फर्म भएन, हो कि होइन भनेर कन्फर्म भएन नि त कुरो।
कुरो आयो।
त्यो अमृतलाई चौकीमा कि कहाँ राखेको भन्ने कुरो त्यहाँ उता दमौलीमा बसेको रहेछ अरे। अब पुलिसले राख्यो के राख्यो, यिनीहरूलाई छुट्टै गाडीमा जुन गाडीमा चढ्यो त्यो गाडीमा यहाँ पठाइदियो, आफू चाहिँ यहाँ त्यहाँ बसेको रहेछ कि।
सोध्नु 2-3 दिनपछि आएको त्यसले त अस्ति त म काठमाडौँ गएर आएको भनेको छ।
जे पनि बोले कि यहाँ कुरै भइरहेको
यहाँ चप्पल यहाँ भेटियो होइन, के भएको हुनसक्छ तपाईँलाई के लाग्छ बुवा?
के हुन भएको छ त?
चप्पल त्यही भाइको हो अरे,
त्यो चप्पल भेटेको अनुसारले त पानीमा ढुङ्गामा यस्तो खतरा ठाउँमा त
त्यही हो के चप्पलै त्यही हो।
त्यही भाइको चप्पल हो।
मरेको जस्तो लाग्यो।
हो
हजुर हजुर हजुर
त्यो जिउँदो भए त चप्पल त बग थिएन,
हजुर हजुर।
यत्रो समुद्र त छैन।
चप्पल चाहिँ त्यही भाइको हो।
चप्पल यही भाइको चप्पल भेट्यो कि?
त्यही हो के।
सँगै बस्ने भाइले चिनी भ्यायो।
उसले उसकै चप्पल हो भनेर भनिसक्यो कि?
चप्पल मैले पनि कन्फर्म हुन्थेन, मेरै चप्पलसँग साट्ने भएर दाजुभाइको साट्ने भएर दाईको भाइले लगा भाइको दाइले लगा भनेर मम्मीले भनिराख्नु भएको थियो कि होइन भाइकै चप्पल हो, भाइले मम्मीले चाहिँ भाइको चप्पल दाइले लगा दाइको चप्पल भाइले लगा भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर।
मैले आफ्नो चप्पल नदिएर उसले आफ्नै चप्पल लगाएर हिँडिरहेको कि त्यो दाजुभाइमा साट्ने कुरो भइरहेको थियो।
ए हजुर हजुर हजुर।
त्यसमा चप्पल चिन्यौ तिमीले?
त्यही हो के मैले देखेको चप्पल हो त्यहाँ छ भनेर मैले बोलाएको, सरलाई पनि फोन गरेँ तर सबैले बोलायो त
उहाँले कन्फर्म भयो कि चप्पल 11-12 बजे चाहिँ यता दौडेको भन्ने कुरा छ होइन, तर फेरि चप्पल फेरि यहाँ भेटिया छ।
चप्पल कन्फर्म भयो। यहाँ आएको
फेरि घटना त्यसपछि केही घटना घटेको हुनसक्छ कि?
अब यो बुझ्दाखेरि त घटना घटेकै भन्नु पर्यो त। अब त्यस्तो बुझ्दाखेरि अब देखाएको यो बाटो गएको उता माथि गएको भने चप्पल यता कुनामा छ, पारिपट्टि देखाएको वारिपट्टि चप्पल रहेछ, केही त भएकै हो नि त यहाँ।
हो।